ॐ श्रीशैलेशदयापात्रं देवक्त्यादिगुणाढवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भं नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदं भुजयुग्मरुक्मं व्यामोहतस्ततृतृणाय तृणाय मेनि अस्मद्गुरुर्भगवतो सदैकसिन्धुः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रद्धेय भक्तवृन्द, यहाँहरू सबैमा राधे राधे। श्रद्धेय भक्तवृन्द, आज मैले हजुरहरूलाई सदा चाहिँ एउटा अत्यन्तै रोचक विषय लिएर उपस्थित भएको छु। वास्तवमा पतिव्रता धर्म कस्तो हुन्छ भन्ने विषय हजुरहरूलाई म बताउन गइरहेको छु। श्रद्धेय भक्तवृन्द, अत्रि ऋषिकी पत्नी हुनुहुन्थ्यो अनसुया। अनसुया अत्यन्तै पतिव्रता धर्मले युक्त हुनुहुन्थ्यो। उहाँको पति जो अत्रि ऋषि हुनुहुन्थ्यो, उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो भने यता अनसुया पतिव्रता धर्मले युक्त हुनुहुन्थ्यो। उहाँको तपस्या पुरा हुने समय पनि आउन लाग्यो। यस्तै अवस्थामा अब नारदजीले एउटा लीला रच्न लाग्नुहुन्छ। अनि नारदजी जानुहुन्छ, गएर कैलाश पर्वतमा पार्वती माता भएको ठाउँमा पुग्नुहुन्छ, जहाँ भोले बाबा त्यहाँ हुनुहुन्न। यस्ता अवस्थामा नारायण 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 भनेर यसरी स्तुति गर्न लाग्नुहुन्छ। अनि भन्नुहुन्छ, माताजी माताजी, मलाई आज भोक लागेको छ, केही भोजन दिनुहोस् न भन्नुहुन्छ। पार्वती माताले अलिकति भोजन बनाएर लिएर आउनुहुन्छ अनि ल्याएर दिनुहुन्छ नारदजीलाई। नारदजीले त्यो भोजन ग्रहण गर्न लाग्नुहुन्छ। यसरी ग्रहण गर्ने क्रममा पार्वती माताले सोध्नुहुन्छ, नारदजी नारदजी, मैले बनाएको भोजन कस्तो भयो भन्नुहोस्। भनिसकेपछि अब यस्तो अवस्थामा नारदजीले भन्न लाग्नुहुन्छ, अहो माताजी, हजुरले बनाउनु भएको भोजन त अत्यन्तै मिठो छ, तर कता कता कमी जस्तो महसुस हुन्छ भन्नुहुन्छ। श्रद्धा भक्तवृन्द, यो तर भन्ने शब्दले अलिकति हामीलाई गडबडी गराउँछ है। सबै कुरा त राम्रो हुन्छ, तर आयो भने अलिकति गडबडी छ है भनेर बुझ्नुपर्छ। त्यस पछाडि पार्वती माताले सोध्न लाग्नुहुन्छ, होइन नारदजी, के गडबडी छ? त्यो तर भन्नुको अर्थ के हो भन्दा नारदजीले भन्नुहुन्छ, ती अत्रि ऋषिकी पत्नी अनसुयाले बनाएको जति मिठो चाहिँ होइन है, मैले यही भन्न खोजेको। भनिसकेपछि पार्वती माताले बुझ्नुहुन्छ, हो म भन्दा पनि तपस्वी त ती अत्रि ऋषिकी पत्नी पो हुन्, ठिक छ, अब यिनको पतिव्रता धर्मलाई मैले जसरी भए पनि नष्ट गर्नु पर्यो, अर्थात् म नै शक्तिशाली हुनु पर्यो, म नै पतिव्रता हुनु पर्यो भनेर सोचेर उहाँ एक ठाउँमा धुमधुम परेर बस्नुहुन्छ। भोले बाबा केही समय पछाडि आउनुहुन्छ। भोले बाबालाई उहाँले भन्नुहुन्छ, प्रभु, त्यो अत्रि ऋषिकी पत्नी अनसुयाको पतिव्रता धर्मलाई नष्ट गरिबक्सोस् भनेर। राजहट, बालहट, स्त्रीहट सकिँदैन, सम्भव हुँदैन। अब भोले बाबा पतिव्रता धर्म नष्ट गर्नका लागि लाग्नुहुन्छ। उता गएर नारदजीले वैकुण्ठ धाममा जानुहुन्छ। लक्ष्मीजी मात्रै भएको बेलामा त्यसरी नै भोक लाग्यो भन्नुहुन्छ, भोजन ग्रहण गर्नुहुन्छ। भोजन ग्रहण गरिसकेपछि लक्ष्मीजीले पनि सोध्नुहुन्छ, प्रभु, मैले बनाएको भोजन कस्तो भयो भनेर। यसरी प्रश्न सोधिसकेपछि त्यहाँ फेरि नारदजीले भन्नुहुन्छ, अत्रि ऋषिकी पत्नी अनसुयाले बनाएको जति मिठो चाहिँ होइन, भोजन त मिठै छ भन्नुहुन्छ। अब नारदजीले त्यहाँ पनि आगो फुकिदिनुहुन्छ। ए, त्यो पतिव्रता स्त्री हो, ठिक छ, त्यसको पतिव्रता धर्म जसरी भए पनि नष्ट गर्नु पर्यो भनेर पतिको प्रतीक्षा गरेर बस्नुहुन्छ। भगवान आउनुहुन्छ, भगवानलाई पनि उहाँले त्यसै गरेर हठ गरेर पठाउनुहुन्छ यी अनसुयाको पतिव्रता धर्म नष्ट गराउनका लागि भनेर। फेरि अब नारदजी ब्रह्माजीकी पत्नी भएको ठाउँमा जानुहुन्छ, ब्रह्मलोकमा जानुहुन्छ। ब्रह्माजीकी पत्नी मात्रै बस्नुभएको छ। त्यहाँ गएर पनि माताजी माताजी, मलाई भोजन भोक लागेको छ, भोजन बनाइबक्सोस् न भन्नुहुन्छ। भनिसकेपछि अब त्यहाँ भोजन बनाउन लाग्नुहुन्छ।
अनि भोजन बनाउन लागिसकेपछि अन्तिममा भोजन ग्रहण गर्नुहुन्छ। कस्तो भयो त मैले बनाएको भोजन भन्दाखेरि भोजन त असाध्यै मिठो हो, तर अत्रि ऋषिकी पत्नी अनुसुयाले बनाए जति चाहिँ होइन भन्नुहुन्छ। भनिसकेपछि अब उहाँलाई पनि हो मभन्दा धेरै पतिव्रता स्त्री हो त्यो, त्यसो भए त्यसको पनि पतिव्रता धर्म नष्ट गर्नु पर्यो भनेर ब्रह्माजीलाई उहाँले पनि पठाउनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर तिनैजना भएर आउनुहुन्छ र भिक्षुकको स्वरूपलाई धारण गरेर आउनुहुन्छ र भिक्षां देहि भन्न लाग्नुहुन्छ। यता अनसुया बाहिर निस्किनुहुन्छ अलिकति चामल लिएर। यस्तै अवस्थामा तिनैजनाले भन्न लाग्नुहुन्छ, यदि मलाई भिक्षा दिने हो भने तिमी निर्वस्त्र भएर आउनुपर्छ भन्नुहुन्छ। किनकि पतिव्रता धर्म नष्ट गराउनु भनेको त निर्वस्त्र हुनु नै हो। निर्वस्त्र भएर आउनुपर्छ भनिसकेपछि अब अनसुयाले विचार गर्नुहुन्छ, मेरो पतिव्रता धर्मलाई नष्ट गराउनका लागि को आएछ भनेर यसो ध्यान दृष्टिले हेर्दा उहाँ पनि पतिव्रता धर्मले युक्त हुनुहुन्छ र यस्तो अवस्थामा थाहा पाउनुहुन्छ वास्तविकता के हो भन्ने कुरा। अनि भन्न लाग्नुहुन्छ, त्यसो भए यदि मैले निर्वस्त्र भएर हजुरलाई भिक्षा दिनुपर्छ भने हजुर साना बालक बनिदिनुहोस्, मेरो काखमा शयन गर्ने बालक बनिदिनुहोस् भनिसकेपछि भगवान्ले तथास्तु भनेर वरदान दिनुहुन्छ। अब ब्रह्मा विष्णु महेश्वर तिनैजना बालक बन्नुभएको छ। यता विचार गर्न लाग्नुहुन्छ, अब यी बालकलाई भिक्षा दिएर पठाउने कि लगेर कुखुरामा लगेर सुताउने त भन्दा कुखुरामा नै सुताउनु पर्यो भन्नुहुन्छ। यता अनसुयाले भगवान ब्रह्मा विष्णु महेश्वर तिनैजनालाई कुखुरामा सुताइरहनु भएको छ है। जब कुखुरामा सुताउन लाग्नुभयो, उता तिनैजना देवीहरू हुनुहुन्छ। यसो विचार गर्नुहुन्छ, होइन पति जानुभएको फेरि फर्किएर आउनु भएन, यो के अचम्म हो भनेर यसो ध्यान दृष्टिले हेर्दा त अनसुयाले कुखुरामा हल्लाइरहनु भएको छ। श्रद्धेय भक्तवृन्द, अब यसो विचार गर्नुहुन्छ, जानु पर्यो अब त के रहेछ भनेर यसो बुझ्न जानुहुन्छ, लिएर आउनु पर्यो पतिलाई भनेर आएर भिक्षां देहि भन्दै भिक्षा माग्नुहुन्छ। भिक्षा माग्ने क्रममा अनुसुयाले अलिकति केही चामल भिक्षा लिएर बाहिर निस्किनुहुन्छ। बाहिर निस्किसकेपछि अब माताजीहरूले भन्न लाग्नुहुन्छ, अँ हामीलाई यो चामलले हुँदैन, बरु तिमीले कुखुरामा शयन गराइराखेका जो बालक छन् तिनै बालक दिनु भन्नुहुन्छ। भनिसकेपछि अब यता भिक्षा माग्न आएकालाई नदिउँ पनि भएन, अनसुयाले ल्याएर दिनुहुन्छ। अनि दिइसकेपछि अब त्यहाँबाट भगवान लाग्नुहुन्छ, ब्रह्मा विष्णु महेश्वर तिनैजना लाग्नुहुन्छ। यी अनसुयालाई प्रणाम गर्नुहुन्छ। आज बालक बनेर पुत्र बनेर भगवान बसिबक्सेको छ। अनि तिनैजना देवीहरूलाई तिमीहरू जाऊ, म एकछिनमा आउँछु भन्नुहुन्छ। अनि अत्रि ऋषिले तपस्या गर्नुभएको स्थलमा पुग्नुहुन्छ। अत्रि ऋषि भएको ठाउँमा पुगिसकेपछि अत्रि ऋषिको जो अन्तस्करणदेखि भगवानको त्यो छवि बाहिर निस्किन्छ। निस्किसकेपछि हडबडाउँदै यसो आँखा हेर्नुहुन्छ, ब्रह्मा विष्णु महेश्वर तिनैजना देख्नुहुन्छ। देखिसकेपछि अब प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई वरदान दिने तिनजना मध्येमा को हुनुहुन्छ भन्दा हामी तिनैले तिमीलाई वरदान दिन्छौँ भन्नुहुन्छ। र त्यहीँबाट अत्रि ऋषिका पुत्र बनेर ब्रह्मा विष्णु महेश्वर तिनैजना आउनुहुन्छ र उहाँले पुत्रको रूपमा प्राप्त गर्नुभएको छ। यस्तो अवस्थामा शिवजीबाट दुर्वासा ऋषि हुनुहुन्छ र ब्रह्माजीबाट चन्द्रमा हुनुहुन्छ। त्यस्तै प्रकारले विष्णु भगवानबाट दत्तात्रेय हुनुहुन्छ र यसरी पुत्र बनेर आउनुभएको छ। त्यसैले श्रद्धेय भक्तवृन्द, पतिव्रता धर्म यति शक्तिशाली धर्म हो। पतिव्रता स्त्रीहरूलाई कसैले पनि सक्दैनन्, उहाँहरूको अत्यन्तै बल हुन्छ। पतिव्रता स्त्री हुनुपर्छ र स्त्री मात्रै पतिव्रता हुनु होइन, पति पनि पत्नीव्रता हुनुपर्दछ। जसरी रामचन्द्र भगवानले यो विषयमा शिक्षा दिनुभएको छ कि आफू वनमा वाल्मीकि ऋषिको आश्रममा बस्नुभएकी सीताजीको कारणले गर्दाखेरि यहाँ यज्ञ गर्दाखेरि पत्नी त साथमै चाहिन्छ, पत्नी नभइकन यज्ञ पूर्ण हुँदैन। त्यसैले राम तिमीले बिहे गर्नुपर्छ भन्दा भगवानले भन्नुहुन्छ, मेरो विवाह एक पटक भयो, तिनै सीतासँग मेरो विवाह भयो, अब फेरि कुनै हालतमा पनि म त्यो सीताको स्थान अरूलाई दिन चाहन्न, मेरो विवाह केवल उनैसँग भएको छ, बरु तिनै सीताको मूर्ति बनाएर राखेर यज्ञ पूर्ण गर्नुहोस्, तर म अर्को विवाह गर्दिनँ भनेर रामचन्द्र भगवानले भन्नुभएको छ। रामचन्द्र भगवान पत्नीव्रता हुनुहुन्छ, त्यसैले पत्नीव्रता र पतिव्रता दुवै हुनुपर्दछ र यसरी ध्यान निष्ठामा रहेर पतिव्रता धर्ममा लीन भएर लागि पर्यो भने हामीभित्र पनि शक्ति बढ्नेछ, भगवानको ईश्वरीय अनुकम्पा हुनेछ। श्रद्धेय भक्तवृन्द, म यस्तै यस्तै रोचक रोचक भिडियोहरू, प्रसङ्गहरू हजुरहरू सामु लिएर सदाबार आउने नै छु। तर हजुरहरूले यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर मलाई साथ र सहयोग दिनुहोला। हजुरहरूले जति लाइक, सेयर, सब्सक्राइब गर्दै गर्दै जानुहुन्छ उति मलाई हौसला पनि बढ्दै जानेछ र मैले भागवतका जो रोचक रोचक विषयहरू अत्यन्तै गूढ रहस्यले भरिएका, हामीले कतिपय समयमा कथा सुन्न भनेर जान्छौँ, भागवत सुन्ने क्रममा विभिन्न प्रकारले हाम्रो ध्यान भङ्ग हुन्छ। घर गृहस्थको अवस्था भयो, घर परिवारमा के भयो कसो भयो भन्ने विभिन्न प्रकारका मनका पीडाहरूले गर्दाखेरि हामीले भागवतलाई राम्रोसँगले सुन्ने अवसर पाइरहेका हुँदैनौँ। यस्तो अवस्थामा पनि हजुरहरूले घरमै बसेर यो भागवतका विषयमा जो गूढ रहस्यले भरिएका संक्षिप्त रूपमा विषयहरू जो छन्, म संक्षिप्त रूपमा हजुरहरूलाई बताउँदै बताउँदै जानेछु। तर त्यसको लागि हजुरहरूले पनि लाइक, सेयर र सब्सक्राइब गरेर च्यानललाई विशेष गरेर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको विषयलाई यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।